माटोमा सपना रोप्दै असारको यात्रा सुरु भयो। गोरुको पाइला पछ्याउँदै मेहनतको बाटो खुल्यो। हलोले कोरेका रेखाहरूमा भोलिको आशा फुल्यो। पसिनाका ती थोपा थोपामा सफलताको बिउ उम्रियो। हरियालीले ढाक्यो खेतबारी, खुसीले भरियो गाउँ। किसानको मेहनतले फेरि सुनौलो बन्यो हाम्रो ठाउँ। माटो हाम्रो, सपना हाम्रो, यही नै हो जीवनको सार। असारको यो सुन्दर यात्रामा मेहनतले ल्याओस् बहार।
ल है साथी हो, आजदेखि चाहिँ अब हामी बारी हिलाउनतर्फ लाग्यौँ। पानी आइरहेको छ र यहाँ पानी भरिँदै पनि छ। यसरी पानी आउँदै गरेको अवस्था छ र हामी चाहिँ अहिले अब स्पोटमा आइसकेका छौँ, देख्न सकिन्छ। र अब हामी यहाँनिर आली तास्ने लाउने काम गर्नलाई पानी पनि आउँदैछ। यसरी यतातिर चाहिँ पहाडी गाउँमा चाहिँ यसरी अब पानी यताबाट ल्याएर यसरी यो अन्तिम खेतबाट भर्दै भर्दै यसरी। अहिले चाहिँ हामी बारीमा आएर बसिरहेछौँ। पानी अलि भरिसकेको छैन।
बारी राख्न सकिन्छ।
कोदालोले यसरी ख्वाप्प खन्ने हो। अहिलेको अवस्थामा चाहिँ आज यहाँनिर 29 गते बारी हिलाउनु र आली तास्न आएका छौँ हामी। तर यहाँ पानीले अलिकति ढिलो पानी आएर ल अब चाहिँ यहाँनिर है हिलाउने काम सुरु हुन थालिसक्यो गाइज। हाम्रो सुशील भाइले गोरु जोत्दैछन् यसरी। आजदेखि चाहिँ यहाँनिर हिलाउने काम सुरु भइसकेको छ। यसरी यहाँनिर मौसम यस्तो छ, घाम लागिरहेको छ। यतापट्टि हाम्रो भाइ फेरि आली तास्दैछ नि। आली ल्याप ल्याप होइन,
ल्याप ल्याप जोत्थेँ, ल्यापै आलिहाल्थेँ।
पहिला पहिला
अहिलेको चाहिँ छैन। यस्तो त
हो, यो हो तरिका चाहिँ होइन। यता पहाडतिर चाहिँ लाउने चाहिँ यो
यस्तो लाइन्छ आली चाहिँ, तर अहिले नै हालिहाल्नु चाहिँ पर्ने थिएन।
किन हौ?
माटो बसेको छैन,
त्यही त, अहिले एकछिनमा हाल्नु न नि, माटो बसेपछि मात्रै हाल्ने हो।
माटो बसेको बसेकोतिर चाहिँ हाल्दा हुन्छ।
काम भइरहेछ। ल यो तरिका त्यो हजुर भाइलाई पनि पारा आउँदो रहेछ त। अनि पहिला के काम गरेको थियौ क्या अझै?
यस्तो त
खतरा दिँदैछ त नि। ओ उता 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 जा, भित्र भित्र जा। त्यो
यसरी रोप्नुपर्छ हाम्रो चाहिँ है।
तिम्रो आँखामा सम्झाउन कहाँ योग्य छु र मुटु। ओहो माले हो, ओहो तारे हो भन न भाइ। ए अब त भरिन भरिन आँटेछ। हाम्रो दाजुभाइले चाहिँ कडक दिइरहेछन् आली लाउने काम।
आज रे अब
ओ मेलो मेलो छ राते माइला। ओए आजको यो हामी जेठको 29 गते चाहिँ साथीहरू यहाँनिर हाम्रो यो ससुरालीको बारी चाहिँ यसरी यहाँ हिलाउँदै गरेको अवस्था देख्न सकिन्छ। यहाँनिर सुशील भाइले मस्तले गोरु जोत्दैछन् भने भाइहरू आली लाउने माटो मिलाउने काम गरिरहेका छन् र म चाहिँ यहाँबाट भिडियो खिचिरहेको छु। सुनिल भाइले चाहिँ जोत्दैछ अहिले चाहिँ। अहिलेको अवस्थामा चाहिँ आज केटाहरूले गोरुलाई सक्ने भयो पालै पिलो जोतेर। यसरी अहिलेको अवस्थामा यो एउटा खुट्टी चाहिँ अब सके टोलीहरूले, अब यो खुट्टीमा चाहिँ पालो आएको छ। यसरी पानी लाउँदै हेरौँ न, आलीहरू यसरी छ चिल्लो बनाएको। यसरी ओइ उता जाऊ। ओहो तारे हो, ओइ ओहो माले हो। हरियो डाँडा माथि हलो जोत्ने साथी हो। ओ छोरो सक्दैन होला हौ यत्रोमा त। उता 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 उता। जान्छ जान्छ।
छ क्या हुन्छ क्या त्यसलाई लत लागेको छ अरे।
छिटो छिटो गरेर।
माटोमा सपना रोप्दै असारको यात्रा सुरु भयो। गोरुको पाइला पछ्याउँदै मेहनतको बाटो खुल्यो। हलोले कोरेका रेखाहरूमा भोलिको आशा फुल्यो। पसिनाका ती थोपा थोपामा सफलताको बिउ उम्रियो। हरियालीले ढाक्यो खेतबारी, खुसीले भरियो गाउँ। किसानको मेहनतले फेरि सुनौलो बन्यो हाम्रो ठाउँ। माटो हाम्रो, सपना हाम्रो, यही नै हो जीवनको सार। असारको यो सुन्दर यात्रामा मेहनतले ल्यायोस् बहार।
आली लाउने तरिका चाहिँ यो हो साथीहरू, पहाडतिर आली लाउने तरिका चाहिँ यसरी हो। सुशील भाइले कडक आली लाउँदैछन् यसरी।
मिहिनेती केटो।
फरुवाले नहुँदछ नि त, कोदालोले सानोले।
सानोले माटो धेरै हुँदैन।
चिल्लो भयो। यसरी लिपेपछि कडक भइहाल्छ नि।
डो भन्नुहुन्छ फेरि।
के छ के छ भाइ, आली लगाइँदैछ त।
डो।
आजको हामीले जस्तो काम गरिरहेछौँ गाइसहरू होइन, यहाँनिर यत्रो यहाँनिर हिलाइसकेको छ। आज अब भोलि चाहिँ यहाँदेखि माथि हुन्छ होला सायद। आज चाहिँ यति यहाँनिर पानीले गर्दाखेरि न त हामी अलि धेरै धेरै जोतिसक्थ्यौँ। यहाँ हाम्रो मनराज भाइले चाहिँ खतरा जोतिरहेछ आज। आज खतरा हान्नेछ भाइले चाहिँ।
हाम्रो झापा
झापालीको त के कुरा गर्नु, गलेर बसिरहेछ है। अनि म त भनेपछि आमा डो
डो आज
गाउँको
आज
डो आज सबै जितिसक्यो।
खरानी भयो, खरानी भयो। अनि म पनि अब खास चाहिँ मलाई चाहिँ पारा त्यति आएन, तैपनि मैले चाहिँ
म चाहिँ यही सरी छुइनँ आज।
यहाँ अलिअलि चाहिँ हाने मैले पनि, खासै पारा आएन। र हामी चाहिँ यसरी
पानी आयो नि त्यहाँ पर माटो
पानी ठुल्दिनु यो।
काम पनि गरेको हुन्छ नि, कतिखेर भिडियो त बनाएको होला आयो भने
अब कामै भिडियो बनाउने परेपछि के हिलाउने काम भइरहेको छ। चिल्लो चिल्लो बनाउँछ भाइहरूले। मलाई चाहिँ त्यति पारा आएन।